अमेरिका र इजरायलको संयुक्त हमला जब इरानमा भयो फेब्रुअरी 28मा 2026, त्यो हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका उच्च अधिकारीहरू मारिए। त्यसपछि इरानले पनि अमेरिकी अड्डा भएका मध्यपूर्वका क्षेत्रमा जवाफी हमला गर्न थाल्यो। लगातारको यो दोहोरो भनौँ न हमला, एकातर्फ अमेरिका र इजरायलले इरानमाथि हमला गरिरहेका छन्, अर्कोतर्फ त्यसको जवाफी हमला इरानले दिइरहेको छ। मध्यपूर्वमा रहेका अमेरिकी अड्डामा सँगसँगै खाडी क्षेत्रमा समेत इरानले हमला जारी राखेको छ। नमस्कार, म जीएन शर्मा। लगातारको यो अमेरिका इजरायलको संयुक्त हमला र त्यसको जवाफले अहिले विश्वको अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ। मूलत अमेरिका इजरायलको यो संयुक्त हमला अनि इरानको यो जवाफी हमला, यसले विश्वको अर्थतन्त्रमा र ऊर्जामा समेत सँगसँगै सुरक्षा राजनीतिमा समेत प्रभाव पारेको छ। अहिले सबैको ध्यान, यो युद्ध जारी रहँदा पनि सबैको ध्यान भनेको होर्मुज, स्ट्रेट अफ होर्मुज भन्छन्, त्यो एउटा विश्वकै एउटा ऊर्जा मार्ग हो। त्यो मार्गमा इरानले अवरोध गरिरहेको छ र भर्खरै मात्रै भनेको हिजो मात्रै 22वटा विभिन्न युरोपेली लगायतका देशहरूले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै स्ट्रेट अफ होर्मुज अथवा होर्मुजको त्यो जुन ऊर्जा मार्ग हो त्यसलाई खुलाउनका लागि, सहज बनाउनका लागि आफूहरूले पनि सहयोग गर्ने बताए। किन त भन्दाखेरि विश्वको अधिकांश क्षेत्रमा पुग्ने ऊर्जा भनौँ त इन्धन त्यही स्ट्रेट अफ होर्मुज अथवा होर्मुजलाई चाहिँ विशेष गरेर यो ऊर्जा मार्ग भनिन्छ, त्यही बाटोबाट आवत जावत हुने गर्छ। अहिले इरानले त्यसलाई अवरोध गरिरहेको छ र 22वटा विभिन्न युरोपियन कन्ट्री लगायत अरू पनि देशहरूले यो होर्मुजको टापुलाई सहज बनाउन आफूहरूले पनि सहयोग गर्ने भनेर एउटा संयुक्त विज्ञप्ति जारी गरेका छन्। वास्तवमै पनि अमेरिका, इजरायल र अनि इरानको यो युद्धमा विश्वको अर्थतन्त्रमा यसको प्रभाव परिसकेको छ। ऊर्जा क्षेत्रमा एउटा सङ्कट पैदा भएको छ। हामीले नै पनि आधा सिलिन्डर ग्यास पाउन सुरु गरेका छौँ भने युद्ध इजरायल, अमेरिका र इरानको भए पनि यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वमै परेको छ र अब के भन्ने एउटा प्रश्न पनि आएको छ। र जसरी अमेरिका र इजरायलले इरानमाथि हमला गरिरहेका छन् त्यसरी नै इरानले पनि जवाब दिइरहेको छ र उनीहरू आफ्ना अडानमा छन्, टसमस भएका छैनन् र यो हमला, यो आक्रमण, यो युद्धले विश्वलाई नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। थाहा छैन यो कसरी अब यो शान्तिमा यो रूपान्तरण हुन्छ, कसरी वार्ता गर्छन् युद्धरत पक्षले, अरू मध्यस्थकर्ताहरूले, छिमेकी देशहरूले, छिमेकी शुभचिन्तक देशहरूले। फेरि पनि यो एउटा हामी सबैका लागि भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ यो युद्धले। र एकातर्फ इजरायल र अमेरिका छन्, अर्कोतर्फ इरान छ। उनीहरूले पनि इरानमाथि हमला जारी राखेका छन्, इरानले पनि त्यसको कडा जवाफ दिइरहेको छ। र हामी सबैको कामना, मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, हामी सबैको कामना यो युद्ध शान्तिमा रूपान्तरित हुनुपर्छ। युद्धले केही पनि ल्याउन सक्दैन, युद्धले युद्ध मात्रै ल्याउँछ, यसले विनाश मात्रै ल्याउँछ, यसले नाश मात्रै ल्याउँछ। त्यसैले यो युद्ध चाँडोभन्दा चाँडो रोकिनुपर्छ। दुवैतर्फले अब घोत लिएर सोच्नुपर्छ कि यो युद्धबाट दुनियाँले के पायो, हामीले के पाइरहेका छौँ भनेर। र फेरि पनि मध्यस्थकर्ताको रूपमा आइरहेका देशहरूले यो युद्धलाई शान्तिमा परिणत गर्नका लागि, रूपान्तरण गर्नका लागि उनीहरूले पहल गर्छन् भन्ने विश्वास गरौँ र यो युद्ध चाँडै नै शान्तिमा रूपान्तरित हुन सकोस्।